प्रतिनिधि सभाको बुधबारको बैठकमा प्रतिपक्षी सांसदहरूले भोटेकोशी नदीमा आएको आकस्मिक बाढीपछि निम्तिएको विपदबारे सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। नेपाली कांग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी लगायतले खोज तथा उद्धार कार्यलाई पहिलो प्राथमिकता दिन सरकारसँग माग गरे। सोही क्रममा प्रमुख प्रतिपक्षी दल कांग्रेसले रसुवा त्रिशुली करिडोरमा आएको भीषण बाढीबाट प्रभावित नागरिकहरूको उद्धारमा जुट्न सरकारको ध्यान आकर्षण गराएको थियो। बैठकमा बोल्दै सांसद अर्जुन नरसिंह केसीले विपदको समयमा सबै राजनीतिक दल तथा गैर सरकारी संस्थालाई समेत विश्वासमा लिएर राहत तथा उद्धारको काममा जुट्न सरकारसँग आग्रह गरे। उनले रसुवा त्रिशुली करिडोर क्षेत्रमा आएको भीषण बाढीबाट रसुवाका दर्जनौं बस्ती तहस नहस हुनुका साथै प्रहरी र विभिन्न जलविद्युत आयोजनामा कार्यरत मजदुरहरू समेत सम्पर्कविहीन भएको उल्लेख गर्दै उद्धारका लागि सबै सुरक्षा संयन्त्रलाई एकीकृत रूपमा परिचालन गर्न समेत सरकारलाई सुझाव दिए।
यो उद्धारको क्षेत्रलाई चाहिँ सबभन्दा केन्द्रित गर्नुपर्ने आवश्यकता छ भने उद्धारपछिको राज्यको दायित्व भनेको राहत हो। तिनीहरूको बस्ने ठाउँ छैन, खाने ठाउँ छैन, ती बिचल्लीमा छन्। ती बिचल्लीहरू देशमा धेरै अरू अरूका बिचल्ली आफ्नो ढङ्गले त छँदैछन्, म त्यता जान चाहन्न दुःख र अप्ठ्यारोको दिनमा।
त्यस्तै रसुवा निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचित कांग्रेस सांसद मोहन आचार्यले रसुवा त्रिशुली करिडोर क्षेत्रमा आएको भीषण बाढीबाट ठूलो मानवीय तथा भौतिक क्षति भएको भन्दै बाढीलाई राष्ट्रिय विपद घोषणा गरी तत्काल उद्धार तथा राहतमा जुट्न सरकारसँग आग्रह गरे। उनले रसुवामा आएको बाढी यस शताब्दीकै ठूलो विपद मध्ये एक भएको उल्लेख गर्दै सडक सञ्जाल विच्छेद भएका कारण हेलिकप्टर बाहेक उद्धार सम्भव नभएको भन्दै उपलब्ध सबै हेलिकप्टर तत्काल रसुवा पठाउन सरकारसँग आग्रह समेत गरे।
उद्धार गर्नुपर्ने मानिसको संख्या ठूलो रहेको छ र उद्धारको लागि हाहाकार गरिरहेका छन्। सडक सञ्जाल विच्छेद हुँदा हेलिकप्टरभन्दा बाहेक उद्धार सम्भव छैन। उपलब्ध भएका हेलिकप्टरहरू तत्काल रसुवा पठाउन आग्रह गर्दछु। यथाशक्य छिटो मानवीय उद्धार, घाइतेहरूको उद्धार गर्न सम्पूर्ण राज्य संयन्त्रलाई परिचालन गर्न हार्दिक अनुरोध गर्दछु।
त्यस्तै नेकपा एमाले भोटेकोशीमा आएको बाढीबाट मानवीय तथा भौतिक क्षति हुनका साथै प्रभावित क्षेत्रमा गम्भीर मनोवैज्ञानिक असर परेको भन्दै सरकारलाई तत्काल उद्धार, राहत, पुनर्स्थापना तथा पुनर्निर्माणमा जुट्न आग्रह गरेका छ। प्रतिनिधि सभा बैठकमा एमाले सांसद पुष्पराज कडेलले बाढीका कारण धादिङमा ठूलो भौतिक क्षति भएको हुन सक्ने आकलन गर्दै गम्भीर परिस्थितिमा प्रतिपक्षी दलका तर्फबाट पूर्ण सहयोगको प्रतिबद्धता व्यक्त गरे।
सरकारले यो अहिलेको वर्तमान जुन गम्भीर क्षति छ त्यसलाई राहत, पुनर्स्थापना, उद्धार आदि र पुनर्निर्माणमा पनि सहयोग गरोस्, पूर्ण रूपमा लागोस्। हामी प्रतिपक्षी दलहरूको तर्फबाट यसमा पूर्ण सहयोग दिने प्रतिबद्धता जाहेर गर्दछौँ।
यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले विपदपछि उद्धार र पुनर्स्थापनाका लागि राष्ट्रिय एकताको खाँचो रहेको धारणा राखेका थिए। साथै उनले विपदपछिको राहत, उद्धार र पुनर्निर्माणका कार्य समेत सावधानीपूर्वक गर्न सरकारलाई आग्रह गरे। विपदका समयमा छिमेकी मुलुकबीच सूचना आदान प्रदान प्रभावकारी हुनुपर्नेमा जोड दिँदै उनले सामाजिक सञ्जालमा आएका सबै सूचना सत्य नहुने भन्दै आधिकारिक सूचना र तथ्यका आधारमा विपद व्यवस्थापन संयन्त्रमा परिचालन गर्नुपर्नेमा जोड दिए।
चीनबाट आएको कुरा आयो, चीनले हामीलाई यो यस्तो भइराखेको छ भन्ने किसिमको जानकारी सुरुमा दियो कि दिएन भन्ने कुरा हो। अब यो चीनबाट सुरु भएर नेपाल हुँदै भारत जाने होला, त्यो भारत पछाडि मात्रै समुद्र त पुग्ने हो। त्यसले गर्दाखेरि फेरि नेपालले चाहिँ उता भारतलाई जानकारी दियो कि दिएन भन्ने कुरा पनि होला। त्यसले गर्दाखेरि यो इन्फर्मेसन एक्सचेन्ज भन्ने कुरा ठुलो कुरा हो। अब यो भिडियोमा हेरेर, मिडियामा हेरेर, एआईले पनि बनाइराखेको हुन्छ कतिपय कुरा। त्यसले गर्दाखेरि त्यो मोबाइलमा हेरेर, सोसल मिडियामा हेरेका कुराहरू सबै कुरो आधिकारिक हुन सक्दैन। त्यसले गर्दाखेरि यो खालको इन्फर्मेसन चाहिँ एक्सचेन्ज हुनु पर्थ्यो भन्छु म।
त्यस्तै प्रतिनिधि सभा बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीले रसुवामा आएको विनाशकारी बाढीलाई केवल एउटा प्राकृतिक प्रकोपको रूपमा मात्र नहेरी यसलाई जलवायु न्याय र हिमाली सुरक्षाका राष्ट्रिय एजेन्डा बनाउन सरकारसँग माग गरेको थियो। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।